कश्मीर ऐक्यबद्धता दिवसको अवसरमा पाकिस्तानी दूतावासले आयोजना गरेको कार्यक्रममा राजदूत जावेदले जम्मु कश्मीर समस्याको समाधान त्यहाँका जनताको मतको सम्मानबाट मात्र हुन सक्ने बताउनुभयो। युएन प्रस्तावनाको आलोकमा जम्मु कश्मीर शीर्षकको प्रवचनमा राजदूत जावेदले भारतीय सुरक्षा बलद्वारा आफ्नो अधिकारका लागि लडेका कश्मीरी नागरिकमाथि चरम अमानवीय दमन र अत्याचार भएको भन्दै त्यसको कडा भत्सना समेत गर्नुभयो।
This day, 5th February, to express our solidarity with the people of Kashmir in their right, just, peaceful struggle for their right to self-determination, which had been promised to them 7 decades ago. I welcome you all and I thank each one of you personally for being with us and showing solidarity with the people whose rights have not been given to them.
राष्ट्रसङ्घीय प्रस्तावना अनुसार जनमत सङ्ग्रह मार्फत जम्मु कश्मीर समस्याको समाधान खोज्नुपर्नेमा भारतले त्यसलाई अस्वीकार गर्दै आएको छ। पाकिस्तानले हरेक स्वतन्त्र कश्मीरका पक्षमा लडेका स्थानीय नागरिकलाई समर्थन गर्दै उक्त दिनलाई कश्मीर ऐक्यबद्धता दिवसका रूपमा मनाउँदै आएको हो।